ह्याप्पी इस्टर सन्डे। आज इस्टर सन्डे भनेर भन्छ। सारा विश्वले नै मानिलिन्छ कि आज चाहिँ यो दिनलाई चाहिँ येशू ख्रीष्ट बौरी उठ्नु भएको दिन भनेर। अनि हाम्रो निम्ति येशू ख्रीष्ट साँच्चै नै बौरी उठ्नु भएको छ। हालेलुया। प्रिय हो, हामी परमेश्वरलाई धन्यवाद दिन कति पनि दिँदाखेरि पनि हामी सीमित छौँ, किनभने परमेश्वरले हाम्रो निम्ति चाहिँ असीमितको काम गर्नुभएको छ, कति अचम्मको काम गर्नुभएको छ। आज अस्ति हामीले पाम सन्डेको बारेमा हामीले अध्ययन गरिरहेको थियौँ भनेदेखि त्यहाँ बिचमा पाम सन्डे भन्नु चाहिँ येशू ख्रीष्ट जो के अरे यरूशलेमको सहरमा प्रवेश गर्नुभएको थियो, अनि त्यति बेलामा के भन्नुभएको कुराहरू तपाईँलाई अलिकति याद होला। म अलिक छट्टै तपाईँलाई फेरि पनि एकचोटि रिमाइन्ड गराउन चाहन्छु कि येशू ख्रीष्ट चाहिँ यरूशलेमलाई हेरेर किन रुनुभयो भन्दाखेरि चाहिँ यरूशलेमले यानि कि यहुदीले बुझ्न सकेन येशू किन आउनुभएको हो। सायद यदि आज तपाईँ र म यहाँ मण्डलीमा बसेको हुनसक्छ, हामी पनि गलत धारणामा, गलत एक्सपेक्टेसनमा बसिरहेका छौँ भने हामी गलत कुरामा टुङ्गिन्छौँ। यसले म तपाईँलाई फेरि पनि दोहोऱ्याएर भन्न चाहन्छु, येशू ख्रीष्ट कुनै पोलिटिकल राज्यलाई स्थापना गर्न आउनु भएको मात्र होइन है। येशू ख्रीष्ट केवल तपाईँ र मेरो चङ्गाइको लागि मात्र आउनुभएको होइन। तपाईँ यदि यहाँ मण्डलीमा हुनुहुन्छ कि मलाई चर्चमा जाँदा राम्रो लाग्छ है, त्यहाँ ठुलो समाज छ, त्यहाँ मेरो सबै आफ्नो आफन्तहरू छ, त्यहाँ म चङ्गाइ पाउँछु भनेर मात्रै चाहिँ भन्दैछु है, फेरि त्यतिको लागि मात्रै आउँदै हुनुहुन्छ भने तपाईँ गलत एक्सपेक्टेसन, गलत आशामा बसिराख्नु भएको छ। तर त्यतिको लागि मात्र होइन, प्रथम येशू ख्रीष्ट तपाईँ र मेरो पापको मुक्तिको लागि आउनुभयो। बुझ्दै हुनुहुन्छ? यो सबभन्दा पहिला प्रथम होस्। अनि मुक्ति, उद्धार भन्ने कुरोको एउटा प्याकेज हो, जहाँनिर जसलाई हामीले त्यो उद्धारलाई स्वीकार्ने बित्तिकै त्यहाँनिर चङ्गाइ पनि आउँछ, त्यहाँनिर स्वास्थ्य कुरा आउँछ, त्यहाँनिर है हाम्रो के भने डरहरूदेखि त्यो जे पनि छ नराम्रो कुरोहरू, त्यहाँबाट पनि हामी मुक्त हुन सक्नेछौँ। र आज मेरोमा निकै लामो वचन चाहिँ छ, तर हाम्रो समयमा त निकै माथि पुगिसकेका छौँ। कोसिस गर्नेछु, तर भए पनि आजको सन्देश चाहिँ एउटा शक्तिशाली सन्देश हुनेछ भन्ने मैले विश्वास गरेको छु। हालेलुया। अलिकति छट्टै म पढ्नेछु। लुकाको सुसमाचार पुस्तकबाट हामीले अध्ययन गरिरहेको छौँ। अनि बढी लुकाकै पुस्तक मलाई पढ्नु मन लाग्छ सुसमाचार मध्येमा, किनभने लुकाले धेरै विस्तृत मात्रामा व्याख्या गरेको छ, बताएको छ। त्यसले गर्दाखेरि लुकाको पुस्तकबाट पढ्न चाहन्छु। लुका रचित सुसमाचार 23 अध्यायमा हामी अलिकति पढ्नेछौँ। लुका 24 अध्याय, गस्पेल अफ लुक 24। ल, मैले पढ्न थालेँ किनभने मलाई हतार छ। ल, हप्ताको पहिलो दिन बिहान सखारै ती स्त्रीहरू तयार गरेका सुगन्धित द्रव्य लिएर तिनीहरू चिहानमा आए। तिनीहरूले ढुङ्गा चिहानबाट हटाएको भेटाए, तर भित्र पस्दा तिनीहरूले प्रभु येशूको शरीर पाएनन्। जब तिनीहरू यस विषयमा अलमल्ल परिरहेका थिए, तब चहकिलो पोसाक पहिरिएका दुई पुरुषहरू तिनीहरूका छेउमा खडा भए। तिनीहरू भयभीत भए अनि जमिनतिर शिर झुकाए। तर ती दुई पुरुषले भने, "तिमीहरू जीवित व्यक्तिलाई मृतकहरूका बीचमा किन खोज्छौ? उहाँ यहाँ हुनुहुन्न, तर जीवित भई उठ्नु भएको छ। गालीलमा हुनुहुँदा उहाँले तिमीहरूलाई के भन्नुभएको थियो, त्यो याद गर कि मानिसको पुत्र पापी मानिसहरूका हातमा सुम्पिनु र क्रुसमा टाँगिनु र तेस्रो दिनमा जीवित भई उठ्नु आवश्यक छ। तिनीहरूले उहाँका वचन सम्झे। आमेन। आउनुहोस्, हामी प्रार्थना गर्नेछौँ। महान जीवित दयालु परमेश्वर पिता, हामी तपाईँ प्रभुलाई धन्यवाद चढाउँछौँ यस घडी। प्रभु, हामी तपाईँ परमेश्वरको वचनलाई सिरोपर गर्छौँ, जुन वचनमा हाम्रो निम्ति अनन्त जीवनको स्रोत र शक्ति छ। प्रभु, हामी तपाईँ परमेश्वरको आत्माको अधीनमा पनि आउँछौँ। हामीलाई तपाईँ परमेश्वरको वचनबाट बुझ्नलाई शक्ति दिनुहोस्, प्रेरणाहरू दिनुहोस्, प्रकाशहरू दिनुहोस् र हाम्रो हृदयले पक्रिन सकोस् र प्रभु, यसले 100 गुणा फल ल्याई तपाईँको महिमा गर्न सकौँ भनेर प्रार्थना गर्छौँ येशू प्रभुको नाउँमा। आमेन। हालेलुया। तपाईँहरू कतिजना नेपाली पढ्न सक्नुहुन्छ, यहाँ पढ्दै हुनुहुन्छ? एकचोटि सबले पढौँ त, 1, 2, 3। उहाँ जीवित भई उठ्नु भएको छ। हालेलुया। अनि येशू जीवित भई उठ्नु भएको चाहिँ आज इस्टर सन्डेको लागि मात्र होइन, हाम्रो हर दिनमा येशू चाहिँ जीवित भई उठ्नु भएको छ। He is resurrected for our life, होइन, हाम्रो सम्पूर्ण जीवनकालभरिको लागि नै उहाँ बौरी उठ्नु भएको छ। अनि यो आज एउटा सेलिब्रेसन मात्र होइन, हाम्रो दिनौँका लागि उहाँको पुनरुत्थानको दिन हुनेछ।
अनि आज हामी त्यो कुरो सिक्दै जानेछौँ। म अलिकति यहाँ तपाईँले पढ्नुभयो, सुन्नुभयो, मैले बुझाइरहनु त्यति पर्दैन, तर म केही पुनरुत्थानको बारेमा है अलिकति केही तथ्यहरू, केही फ्याक्ट्सहरू तपाईँलाई बताउन चाहन्छु कि पुनरुत्थान साँच्ची नै छ त। अब पुनरुत्थान भनेको के हो? पहिलो कुरो पुनरुत्थान भन्नु नै मरेकोबाट फेरि पुनः फर्किनु, जीवनमा फर्किआउनु, resurrection, coming back to life। फेरि पनि है पुनरुत्थान भन्ने बित्तिकै यो कुरो बुझ्नुहोस्। र पुनरुत्थानको बारेमा विशेष गरिकन येशू ख्रीष्टको मरेकोबाट बौरी उठाएको बारेमा, उहाँको बारेमा पुरानो नियममा चाहिँ भजन सङ्ग्रह 16 अध्यायको 10 पदमा अगमबानी भनिएको थियो कि उहाँले धर्मीजनको शरीरलाई चिहानमा कुहुनु दिनुहुने छैन, यानि कि उहाँले बौरी उठाउनुहुनेछ। आमेन। पहिलो कुरो। दोस्रो कुरो, येशू ख्रीष्ट आफैले उहाँको पुनरुत्थानको बारेमा अगमबानी बोल्नुभयो। He prophesied himself about his resurrection. उहाँ आफैले भन्नु सक्नुभएको थियो। उहाँलाई क्रुसमा टाङ्नु कहिले थियो चेलाहरूले कल्पना गरेको थिएन, मानिसहरूले सोचेको थिएन, तर येशूले बार बार भन्दै हुनुहुन्थ्यो कि मानिसको पुत्र मानिसहरूको हातमा सुम्पिनेछ, पापीहरूको हातमा सुम्पिनेछ, अनि उसलाई चाहिँ क्रुसमा झुन्ड्याइनेछ, अनि तेस्रो दिनमा फेरि पनि बौरी उठ्नेछ भनेर उहाँले घोषणा गर्नुभएको थियो। उहाँले अगमबानी बोलिसक्नु भएको थियो। हामी यो कुरो मत्ती रचित सुसमाचार 16 अध्यायको 21 पदमा पाउँछौँ, मत्ती 17को 22मा पाउँछौँ, मत्ती 20को 17देखि 19मा हामी पाउँछौँ कि येशू ख्रीष्टले उहाँ है संसारका पापको निम्ति या पापीहरूको निम्ति उहाँलाई मारिनेछ, अनि उहाँ गाडिनुहुनेछ या गाड्नेछ, तर तेस्रो दिनमा फेरि पनि बौरी उठ्नेछ भनेर उहाँले अगमबानी बोलिसक्नु भएको थियो। अनि पुनरुत्थानको बारेमा हामीले लामोभन्दा लामो विस्तृत रूपमा हेर्नु पर्दाखेरि हामी पहिलो कोरिन्थी 15 अध्यायमा हामी प्रशस्त मात्रा पाउन सक्छौँ। 15 अध्यायमा हामी के पाउँछौँ? पहिलो कोरिन्थी 15 अध्यायको 3 पददेखि म अलिकति पढ्दैछु 4 पदसम्म। यहाँ यसरी भन्छ, किनभने मैले जे पाएँ त्यसैलाई सबैभन्दा मुख्य विषयको रूपमा तिमीहरूलाई सुम्पिदिएँ, अर्थात् पवित्र धर्मशास्त्र अनुसार, सुन्नुहोस् है, पवित्र धर्मशास्त्र अनुसार ख्रीष्ट हाम्रा पापको निम्ति मर्नुभयो। के हुनुभयो अरे? मर्नुभयो। अस्ति मैले आमाहरूलाई क्विजमा भन्दै थिएँ, येशू ख्रीष्ट कसरी मर्नुभयो भनेर भन्दाखेरि कसैले सास गएर भन्दै थियो, कसैले, तर वास्तवमा साँचो प्रकारले भन्नुपर्दाखेरि येशू ख्रीष्टलाई क्रुसमा टाङ्गिएर मर्नुभयो। आफै टाङ्गिनु भएकन उहाँ झुन्डिनु भएको होइन, तर उहाँलाई क्रुसमा टाङ्गिएर उहाँ मर्नुभयो। अनि यो किन भन्ने कुरो म अहिले केही एकछिनमा बताउनेछु। र उहाँ गाडिनु भयो र पवित्र धर्मशास्त्र अनुसार, कुनै दन्ते कथा अनुसार होइन है, सुन्नुहोस् है, पवित्र धर्मशास्त्र अनुसार तेस्रो दिनमा उहाँ पुनर्जीवित पारिनुभयो। हालेलुया। धर्मशास्त्र अनुसार, धर्मशास्त्रले भन्छ कि तेस्रो दिनमा उहाँ बौरी उठ्नुभयो। अब चौथो कुरो, त्यहाँदेखि उसो हामी के पाउँछौँ भनेदेखि येशू ख्रीष्ट पुनरुत्थान भएको या मरेकोबाट जी उठ्नु भएको कुरा चाहिँ धेरैले देखे। येशूलाई मारियो, गाड्यो, बौरी उठे पश्चात उहाँ धेरैजना कहाँ, बाइबलले भन्दछ केफास कहाँ देखा पर्नुभयो, उहाँका सबै 12जना चेलाहरू कहाँ देखा पर्नुभयो, अनि एकैचोटि 500 भन्दा बढी प्रभुका चेलाहरूको सामुन्नेमा येशू ख्रीष्ट देखा पर्नुभयो। He proved himself resurrected from the dead by showing up to his disciples. Hallelujah. अनि म तपाईँलाई पढेर सुनाउँछु, त्यो त भन्दिनँ मात्रै। उहाँ केफास कहाँ अनि 12 जना कहाँ देखा पर्नुभयो। त्यसपछि उहाँ सबै एकै समयमा 500 भन्दा बढी भाइहरू कहाँ एकसाथ देखा पर्नुभयो। एकैसाथ भन्नाले एकचोटिमा भिड 500 भन्दा बढी भाइहरू मात्रै भन्दैछ, त्यहाँनिर बहिनीहरू गनेकै छैन, केटाकेटी गनेकै छैन, त्यहाँनिर हजारौँ भन्न सकिन्छ, सैकडौँ भन्न सकिन्छ कि तिनीहरूको सामुन्नेमा उहाँ देखा पर्नुभयो। एकैचोटिमा 500 भन्दा बढी मानिसले येशू ख्रीष्ट बौरी उठेर आए पश्चात देख्न सके। यानि कि उहाँले प्रमाणित गर्नुभयो, म मरेकोबाट बौरी उठेर आएको छु। हालेलुया। है, येशू ख्रीष्ट बौरी उठ्नु भएको कुरा हामी यहाँनिर प्रमाणित गरेको हामी देख्छौँ।
र 5-8 पदसम्म हामी पढ्न सक्छौँ यस बारेमा, तर म तपाईँलाई पढेर सुनाउँदिनँ किनभने मलाई निकै लामो जानु परेको छ। त्यहाँदेखि मुख्य कुरो चाहिँ हामी के पाउँछौँ भनेदेखि पहिलो कोरिन्थी 15 अध्यायको 14 र 15 पदलाई पढ्दाखेरि हामी के पाउँछौँ भने, यदि पुनरुत्थान येशू ख्रीष्ट मरेकोबाट बौरी नउठ्नु हो भनेदेखि चाहिँ हामी पढेर पढौँ के भन्दछ पहिला, यदि ख्रीष्ट मृतकबाट, सुन्नुहोस् है, पुनर्जीवित पारिनु भएको होइन भने त हाम्रो प्रचार व्यर्थै हुन्छ। यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए म यहाँ अहिले उभिएर प्रचार गर्नु चाहिँ व्यर्थै कुरा हुने थियो। पावलले पनि के त्यही भन्छ कि मैले यत्रो प्रचार गरेँ, मैले यत्रो दुःख कष्ट सहेँ है, हरेक कुरो सहेँ, तर त्यो व्यर्थै हुन्थ्यो यदि येशू ख्रीष्ट बौरी नउठ्नु भएको भए। अनि उहाँले येशूले बौरी उठ्नु भएर के के कुरोलाई प्रमाणित गर्नुभयो म तपाईँलाई एकछिनमा देखाउनेछु। अनि यहाँनिर के भन्छ भनेदेखि चाहिँ, र तिमीहरूको विश्वास पनि, सुन्नुहोस् है, तिमीहरूको विश्वास पनि व्यर्थै हुन्छ। यदि येशू ख्रीष्ट आज मरेकोबाट बौरी उठ्नु नभएको भएदेखि तपाईँ र म आज दुःख गरेर मजाले सुतिराख्नुको सट्टामा, बजार घुम्नु गर्नु जानुको सट्टामा, माछा मार्नु जानुको सट्टामा यहाँ आउनु पनि व्यर्थै हुने थियो। तर व्यर्थै भएन, किनकि येशू साँच्चै नै मरेकोबाट बौरी उठ्नु भएको हुनुहुन्छ। हालेलुया। यसर्थ प्रिय हो, आज तपाईँ र मेरो जीवनमा, विश्वासी जीवनमा है, हामी भन्छौँ म क्रिस्चियन हो, म विश्वासी हो भन्छौँ, तर पुनरुत्थानको शक्तिलाई हामीले धारण गरेका छैनौँ। येशू ख्रीष्ट चाहिँ मरेकोबाट बौरी उठ्नु भएको हो भनेर हाम्रोमा त्यो विश्वासको निश्चयता छैन भने हामीले सुनेको सुसमाचार चाहिँ अधुरो छ। किनभने gospel is centered in the resurrection of Christ. सुसमाचार चाहिँ तपाईँ र मैले सुनेको सुसमाचार चाहिँ केवल येशू ख्रीष्टको पुनरुत्थानमा केन्द्रित भएको छ। यदि येशू ख्रीष्ट मरेकोबाट बौरी उठ्नु भएको थिएन भने या होइन भनेदेखि चाहिँ हामीले सुसमाचार सुनेको होइन भनेर भन्न सक्छौँ। तर परमेश्वरलाई धन्यवाद होस्, उहाँ साँच्चै नै मरेकोबाट बौरी उठ्नु भएको हुनुहुन्छ। आमेन, हालेलुया। तर एउटा कुरो तपाईँ र मैले जान्नुपर्ने कुरा चाहिँ यो हो कि रिजरेक्सनको अगाडि, पुनरुत्थानको अगाडि चाहिँ क्रुस आउँछ है प्रिय, क्रुस आउँछ। यो क्रुसले के दर्शाउँछ त? क्रुसले दर्दना, एकदमै दर्दनामय, सबभन्दा त्यति बेलामा क्यापिटल पनिसमेन्ट है, रोमी साम्राज्य सरकारले चाहिँ दिने क्यापिटल पनिसमेन्ट मध्ये सबभन्दा टप त्यो पनिसमेन्टलाई देखाउँछ। क्रुसमा चढ्नु चाहिँ सजिलो कुरो थिएन। काँटी ठोक्किन हातमा, ताकि त्यो नसाहरू फोड्न सकोस्, रगतहरू बग्किन सकोस्, तडपेर मर्न सकोस्। कैयौँ दिन लाग्थ्यो मर्नका लागि त्यो क्रुसमा टाङ्दाखेरि। प्रिय, क्रुसले सफरिङलाई देखाउँछ प्रिय, हाम्रो ताडनालाई देखाउँछ। अनि म तपाईँलाई एकछिनमा बताउनेछु। मेरो पहिलो कदम छ आजको सन्देश अनुसार, आजको वचन अनुसार चाहिँ पहिलो कुरो चाहिँ मैले तपाईँलाई पुनरुत्थानको बारेमा केही तथ्यहरू बताएँ। दोस्रो कुरोमा cross always comes before the resurrection. सुन्नुहोस् है, यो एउटा पार्टमा क्रमशः जाने कुरो हो। अन्तिममा हामी रिजरेक्सनको बारेमा अझै जोड दिँदा गइरहेका छौँ। यसले गर्दाखेरि हामीले यसलाई मनन गर्नै पर्छ, बुझ्नै पर्छ कि पुनरुत्थानभन्दा अगाडि चाहिँ क्रुस जहिले पनि आउनुपर्छ। अनि क्रुसले सेल्फ डिनायललाई देखाउँछ। सेल्फ डिनायललाई, आफूलाई इन्कारने कुरालाई, आफ्नो इच्छालाई, अभिलाषालाई इन्कारने कुरालाई देखाउँछ प्रिय। अनि क्रुसले मृत्युलाई पनि देखाउँछ। म तपाईँलाई भन्न चाहन्छु, लुका 9 अध्यायको 23 पदमा येशू ख्रीष्टले भन्नुभयो, यदि मेरो पछि कोही हिँड्न चाहन्छ भने उनीहरूले आफ्नो क्रुस उठाओस्, आफ्नो क्रुस उठाओस्। मलाई थाहा छैन तपाईँले त्यो आफ्नो क्रुसलाई बुझ्नु भएको छ कि छैन। हामी यसलाई बुझ्ने प्रयास गर्छौँ। अनि त्यति मात्र होइन है, हामी धेरै हाम्रो जिन्दगीमा हामी प्रभु येशू ख्रीष्टको हिँडाइमा, प्रभुलाई पछ्याउने क्रममा, येशूको अनुयायीको हिसाबले हामी धेरै मृत्युहरू सहनुपर्छ प्रिय। अनि म तपाईँलाई बताउन चाहन्छु, त्यो चाहिँ त्यो मृत्युहरू, त्यो क्रुस चाहिँ भन्दाखेरि चाहिँ मेरो जीवनमा आइपर्ने समस्या चाहिँ क्रुस होइन। तपाईँको बिमार पनि क्रुस होइन। तपाईँलाई म अहिले एकछिनमा एउटा उदाहरण देखाएर तपाईँको आफ्नो क्रुसलाई तपाईँले पहिचान गर्नु सक्नेछ भन्ने म विश्वास गर्छु। क्याथरिन कुलमेनले बार बार भन्ने गर्थे, "I die thousand deaths every day." म हर दिन 1000 मृत्युलाई मर्छु। यानि कि उनलाई पनि धेरै इच्छाहरू आउँथ्यो, उनलाई पनि पाप गर्ने इच्छाहरू आउँथ्यो, तर उनी आफ्नो इच्छामा मर्ने गर्थे, आफूलाई सेल्फ डिनाइ गर्ने गर्थिन्। अनि परमेश्वरले महान रीतिले चलाउनु भयो। आज उहाँको प्रोडक्टमा, क्याथरिन कुलमेनको प्रोडक्टमा बेनी हिन, जसलाई परमेश्वरले महान रीतिले चलाउनुहुन्छ। हालेलुया। र जब जहिले पनि हामी भन्छौँ, परमेश्वरले मलाई महान रीतिले चलाउनु भएको होस्, मेरो जीवनमा पुनरुत्थानको शक्तिले काम गरेको होस्, तर हामी क्रुसलाई बुझ्दैनौँ प्रिय। क्रुसलाई बुझ्न अति आवश्यक छ। र म यो तपाईँलाई प्रश्न सोध्न चाहन्छु, के तपाईँले आफ्नो क्रुसलाई पहिचान गर्नुभएको छ? के आफ्नो जीवनको क्रुस के हो बुझ्नु भएको छ अनि तपाईँले बोक्नु भएको छ? म तपाईँलाई एउटा उदाहरण देखाउन चाहन्छु। लूका रचित सुसमाचार 23 अध्यायमा त्यहाँनिर येशू ख्रीष्टलाई क्रुसमा टाङ्दाखेरि अरू दुईजना मानिसहरू पनि थिए। तपाईँले त्यहाँ देख्नुभएको, पढ्नुभएको होला, सुन्नुभएको होला। तर पनि म तपाईँलाई अलिकति पढेर यहाँबाट तपाईँले आफ्नो क्रुसलाई पहिचान गर्नुहोस् भनेर म भन्न चाहन्छु। यहाँ के भन्छ? क्रुसमा टाँगिएका अपराधीहरूमध्ये, लूका 23को 39देखि, क्रुसमा टाँगिएका अपराधीहरूमध्ये एकजना अपराधीले उहाँको अपमान गर्दै भन्यो, "के तिमी ख्रीष्ट होइनौ? तिमी आफैलाई र हामीलाई पनि बचाऊ।" तर त्यसलाई हकारेर अर्कोले जवाब दियो, "तँ पनि त्यही दण्डमा परेको छस्, तापनि परमेश्वरको डर मान्दैनस्। हाम्रो दण्ड त न्यायोचित छ, किनकि हामीले त आफ्नो कामको उचित फल भोगिरहेका छौँ, तर यी मानिसले त केही अनुचित काम गरेको छैन। तब त्यसले भन्यो, "हे येशू, तपाईँ आफ्नो राज्यमा आउनुहुँदा मलाई सम्झनुहोस्।" उहाँले त्यसलाई भन्नुभयो, "साँच्चै म तिमीलाई भन्दछु, आजै तिमी मसित स्वर्गलोकमा हुनेछौ।" आमेन। हालेलुया। तपाईँले सुन्नुभएको कुरा हो यो कि जब येशू ख्रीष्ट गलगथामा लगियो, कलवरी डाँडामा क्रुसमा टाँगियो, त्यति बेलामा दुईजना अपराधीहरू पनि थिए। अनि उनीहरूले पनि त्यो क्यापिटल पनिसमेन्ट पाइरहेको थियो, उनीहरूले मृत्यु सजाय भोगिरहेका थिए। अनि एकजनाले चाहिँ भन्छ, "हे येशू, तपाईँ त परमेश्वरको पुत्र हुनुहुन्छ। यदि हुनुहुन्छ भनेदेखि तपाईँ आफूलाई पनि बचाउनुहोस्, मलाई पनि बचाउनुहोस्, हामीलाई बचाउनुहोस्" भनेर भन्दाखेरि अर्कोले भन्छ, "तँ कस्तो मान्छे, तँ परमेश्वरको डर मान्दैनस्? हामीले त आफ्नो सजाय भोगिरहेका छौँ, तर उहाँले त या येशू ख्रीष्टले त कुनै पनि अपराधको काम गर्नुभएको छैन र पनि उहाँले सजाय भोगिराख्नु भएको छ, उहाँ चुपचाप हुनुहुन्छ।" अनि त्यहाँ त्यति बेलामा त्यो राम्रो अपराधी भनौँ है, त्यस अलि राम्रो अपराधीले चाहिँ भन्छ, "हे येशू, तपाईँको राज्य आउँदाखेरि मलाई पनि सम्झिनुहोस् ल" भन्दाखेरि येशूले तुरुन्तै भन्नुहुन्छ कि आज नै तँ मसित स्वर्गमा हुनेछस्। हालेलुया। प्रभु येशू ख्रीष्टमा कति ठुलो शक्ति रहेछ, बुझ्नुहुँदैछ? क्रुसको शक्तिलाई याद गर्नुहोस्। तपाईँले यहाँनिर येशू ख्रीष्टको क्रुस र त्यो अरू दुई चोरहरूको क्रुसलाई भिन्नता तपाईँले देख्नुहुन्छ। पक्कै पनि येशू ख्रीष्टले जवाफ कहिले पनि फर्काउनु, बाइबलले भन्दछ, उहाँ एउटा थुमा चाहिँ चुपचाप रहनुभयो। न पिलातसको अगाडि, न त हेरोदको अगाडि, न त कुनै सरकारको अगाडि उहाँले कुनै पनि जवाब दिनु भएन। धेरैचोटि हाम्रो जीवनमा हामीले यस्ता कुराहरू भोग्नुपर्छ प्रिय हो है, जो मैले गरेकै छुइनँ तर पनि मैले गरेँ भन्ने कुराहरू आउन सक्छ। म राम्रो कुरो गर्नु खोज्छु तर पनि बाधा आउँछ। सायद त्यो कुरोलाई चाहिँ म क्रुस मान्छु कि? तपाईँ र मेरो जीवनमा समस्या त आउँछ, समस्यालाई क्रुस ठान्नु हुँदैन। यो संसारमा चाहे विश्वासी होस्, चाहे अविश्वासी होस्, सबैले समस्या भोगिरहेको छ। को छ समस्या बिनाको मान्छे? कोही पनि छैन। तर त्यो समस्या चाहिँ क्रुस हो भन्न सकिँदैन प्रिय। तर जब उचित काम गर्नु खोज्दा, परमेश्वरको सेवा कार्य गर्छु भन्दा कुनै पनि प्रकारको बाधा आउँछ, परमेश्वरको निम्ति जिउँछु भन्दा कुनै पनि प्रकारको त्याग्नु पर्ने, आफ्नो इच्छाहरू, आफ्नो कामनाहरूलाई त्याग्नु पर्ने कुरा आउँछ, त्यो चाहिँ साँचो क्रुस देखिन्छ प्रिय। अनि येशूले भन्नुभयो, आफ्नो क्रुसलाई उठाऊ, अनि मात्रै तिमीहरू मेरो चेला हुने योग्यको हुन्छौ। हालेलुया। अब म तेस्रो खण्डमा पुग्दैछु या तेस्रो बुँदामा पुग्दैछु। म यो भन्न चाहन्छु कि येशूले पुनरुत्थानद्वारा, तपाईँलाई यो निश्चय पक्कै पनि भएको छ कि येशू ख्रीष्टको पुनरुत्थान भएको छ। आमेन। येशू ख्रीष्ट बौरी उठ्नु भएको छ? उहाँ जीवित भई उठ्नु भएको छ कि छैन? तपाईँकोमा शङ्का छ?
कसको शङ्का छ हात उठाउनुहोस्। अच्छा, कसको शङ्का छैन हात उठाउनुहोस्। हालेलुया। येशू ख्रीष्ट साँच्चै नै मरेकोबाट बौरी उठ्नु भएको हुनुहुन्छ। अब हामी एउटा कुरा हेर्नेछौँ कि येशू ख्रीष्टले मरेकोबाट बौरी उठेर या येशू ख्रीष्टको पुनरुत्थानले के प्रमाणित गर्नुभयो त? What did he prove? के देखाउन खोज्नुभयो? सबभन्दा पहिलो कुरो, पहिलोमा उहाँले आफ्नो अगमबानी, आफ्नो बारेको अगमबानीलाई उहाँले पुरा गर्नुभयो। धेरैचोटि हामी अगमवक्ताहरूको अगमबानीहरू पुरा हुँदैन है। हामी भन्छौँ त्यो झ्यासघारीमा ढुङ्गा हाने जस्तो हानी पठाउँछ, पुरा हुँदैन। तर येशू ख्रीष्टले उहाँको मृत्युको बारेमा, उहाँको पुनरुत्थानको बारेमा उहाँले अगमबानी बोल्नु, उहाँले भन्नुभयो, ती कुरा पुरा भयो, एउटा कुरो है। दोस्रो कुरो, उहाँले मृत्यु चाहिँ टेम्पोररी हो भनेर प्रमाणित गर्नुभयो। बुझ्नुहुन्छ, बुझ्नुहुन्न? मृत्यु चाहिँ पर्मानेन्ट होइन रहेछ भनेर उहाँले प्रुभ गर्नुभयो। आमेन। किनभनेदेखि चाहिँ पर्मानेन्ट थियो भएदेखि मृत्युदेखि बौरी उठ्नु नउठ्नु पर्ने हो नि त, होइन? पर्मानेन्ट थियो भएदेखि मरेको हामी सोच्छौँ कि हो मरेपछि गयो गयो, तर याद गर्नुहोस् त्यो चाहिँ just absence from the body. मृत्यु चाहिँ जो तपाईँ र म हामी देख्छौँ, मृत्युहरू देख्छौँ, त्यो मृत्यु चाहिँ just absence from the body. And absence from the body means presence with the Lord. शरीरमा हामी एब्सेन्स हुनु, अनुपस्थिति हुनु मात्रै हो मृत्यु चाहिँ, अनि त्यो फेरि फर्किआउन पनि सक्छ। तर एउटा गजबको कुरा तपाईँले सुन्नुहोस्, बाइबलमै हामी मानिसहरू मरेकोबाट बौरी उठेको हामी देख्छौँ। लाजरस पनि मरेकोबाट बौरी उठे, येशू ख्रीष्टले बौरी उठाउनु भयो, तर के लाजरस सदाको लागि जियो? ऊ फेरि पनि मर्यो। बुझ्नुहुन्छ? लाजरस फेरि पनि मर्यो, अनि त्यस्तै अरू थुप्रै मरे, के अरे जिएको जिएको भएन। तर येशू ख्रीष्ट चाहिँ सदाको लागि जिउनु भयो। उहाँले सदाको लागि मृत्युलाई जित्नुभयो। तेस्रो कुरो येशूले के प्रमाणित गर्नुभयो त भन्दाखेरि उहाँले भन्नुभएको थियो, I am the resurrection and life, म चाहिँ पुनरुत्थान र जीवन हो भनेर यूहन्ना रचित सुसमाचार 11 अध्यायमा लेखेको छ। पुनरुत्थान र जीवन चाहिँ म नै हुँ। उहाँले जे पनि म हुँ भनेर उहाँले क्लेम गर्नुभयो, उहाँले प्रमाणित गर्नुभयो। उहाँले आफूलाई परमेश्वरको पुत्र भन्नुभयो, उहाँले आफूलाई मानिसको पुत्र भन्नुभयो, उहाँले त्यो सबै कुरोको प्रमाणित गर्नुभयो। हालेलुया। है, उहाँले मृत्युलाई जित्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, अनि पुनरुत्थान भए पश्चात उहाँले चाहिँ उहाँ को हुनुहुन्छ भनेर उहाँले प्रमाणित गर्नुभयो। प्रिय हो, आज मरेकोबाट थुप्रै बौरी उठेका छन्। अफ्रिकाको दानियल पास्टर बौरी उठेका छन्, तर ऊ सदाको लागि चाहिँ पक्का पनि जिउँदैन। तर येशू ख्रीष्ट चाहिँ सदाको लागि जी उठ्नु भएको छ, उहाँ कहिले पनि मर्नुहुन्न। हालेलुया। अब म तपाईँलाई देखाउन चाहन्छु चौथो कुरोमा पुनरुत्थानको शक्तिको बारेमा अलिकति हामी हेरौँ है। पुनरुत्थानको शक्ति बाइबलले के भन्छ? फिलिपी 3 अध्यायको 10 पदलाई म पढ्न चाहन्छु। फिलिपी 3 अध्यायको 10 पद मलाई यो साह्रै मनपर्छ। यो प्रार्थना मैले गरेको थिएँ। यहाँ के भन्छ भने, म उहाँलाई र उहाँको पुनरुत्थानको शक्ति जान्न सकौँ र उहाँको मृत्युमा उहाँ जस्तै भई उहाँको दुःख भोगमा सहभागी हुन सकौँ। यहाँ के भन्छ? मैले जोड दिएको कुरो चाहिँ पहिलो भाग हो, उहाँको पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। सबले भन्नुहोस् मेरो पछि पछि, पुनरुत्थानको शक्ति। कतिले भन्नु भएन, फेरि पनि भन्नुहोस्, पुनरुत्थानको शक्ति। के भनेको? पुनरुत्थानको शक्ति भने चाहिँ मरेको अवस्थाबाट, कुनै पनि मरेको सिचुएसनबाट, त्यो अवस्थाबाट चाहिँ बौरी उठाउने शक्तिलाई चाहिँ पुनरुत्थानको शक्ति भन्छ। पावलले उसको प्रार्थना थियो, पावलको प्रार्थना थियो, म पुनरुत्थानको शक्तिलाई जान्न सकौँ। प्रिय हो, पुनरुत्थानको शक्ति थिएन भनेदेखि पुनरुत्थानको शक्तिको कुरा यहाँ आउने नै थिएन, पुनरुत्थानको शक्ति हुनेको चर्चा हुने नै थिएन। तर म हृदयबाट विश्वास गर्छु कि आज पुनरुत्थानको शक्ति तपाईँ र मेरो निम्ति एभाइलेबल छ। तपाईँले यो कुरो बुझ्न सक्नु भएन, मैले पनि बुझेको थिइनँ। आजभन्दा 3-4 वर्ष अगाडिको कुरो हो। मैले प्रभुसँग प्रार्थना गरेँ, पावलले जस्तै भने, प्रभु मलाई तपाईँले त्यो पुनरुत्थानको शक्तिलाई देखाउनुहोस्, त्यो पुनरुत्थानको शक्तिलाई मैले बुझ्न सकौँ। अनि प्रभु परमेश्वरले मलाई भन्नुभयो कि त मरेकै छैनस्, के पुनरुत्थान हुने? अनि फेरि मैले चाहिँ भने चाहिँ म आफै यो शरीरमा मरेको छु भन्न खोजेको होइन है। मेरो थुप्रै कुराहरू रहेछ। मेरो घमण्डमा मरेकै रहेन रहेछु, मेरो अभिलाषामा मरेकै रहेन रहेछु, मेरो थुप्रै कुराहरू थियो मर्नुपर्ने, अनि त्यो चाहिँ पुनरुत्थान हुनुपर्ने थियो। फेरि भन्नाले घमण्ड पुनरुत्थान होइन। जब हामी घमण्डमा मर्छौँ, हामी नम्रतामा पुनरुत्थान हुन्छौँ। बुझ्दै हुनुहुन्छ? जब हामी अभिलाषामा मर्छौँ, हामी शक्तिमा पुनरुत्थान हुन्छौँ। प्रिय, हाम्रो आँखाको अभिलाषा, बाइबल पहिलो यूहन्ना 2 अध्यायको 16 पद होला कि 3 अध्यायको 16 पदमा भन्दछ कि आँखाको अभिलाषा, शरीरको अभिलाषा र जीवनको सेखी, जीवनको घमण्ड चाहिँ परमेश्वरबाट होइन है। अनि हाम्रोमा थुप्रै त्यो अभिलाषाहरू छ, अनि त्यो थुप्रै घमण्डहरू पनि छ। अनि मैले त्यो प्रार्थना गरेँ, कति कुराहरू मर्न सक्यो, मैले देख्न सकेँ, मेरो जीवनमा केही फलहरू देख्न सकेँ, तर कति कुराहरू मर्नै सकेन। म आफैले मार्नै गाह्रो भयो। म यो भन्न चाहन्छु प्रिय, मेरो कमजोरतालाई म बताउन चाहन्छु कि मेरोमा थुप्रै यस्ता कुराहरू थियो जो मर्न सकेन, मैले पुनरुत्थान देख्न सकिनँ। तर प्रिय, आज म तपाईँलाई भन्न चाहन्छु कि परमेश्वरले आज मण्डलीमा त्यो पुनरुत्थानको शक्तिलाई उपलब्ध गर्नुभएको छ। बाइबलले भन्दछ कि तपाईँले एफिसी 1 अध्यायको 19-20 म पढ्दैछु। अनि हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको, सुन्नुहोस् है, उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरू जान्न सक। त्यो शक्ति उहाँको महान सामर्थ्यको काम नै हो जो उहाँले ख्रीष्टमा पुरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मरेकोहरूबाट जीवित पार्नुभयो अनि स्वर्ग स्थानमा आफ्नै दाहिने बाहुलीपट्टि बसाल्नुभयो। यहाँ के भन्दैछ भने तपाईँले राम्रो बुझ्नुभयो भने यतिकै पढ्दा तपाईँले बुझ्नुहुन्न, तर यहाँ के भन्दैछ भनेदेखि चाहिँ येशू ख्रीष्टलाई मरेकोबाट बौरी उठाउनका निम्ति उहाँले त्यो पुनरुत्थानको शक्ति प्रयोग गर्नुभयो। बुझ्दै हुनुहुन्छ? पुनरुत्थानको शक्ति, त्यो रिजरेक्सन पावरलाई एप्लाई गर्नुभयो, प्रयोग गर्नुभयो। अनि आज तपाईँ र मेरो जीवनमा पनि परमेश्वरले त्यो पुनरुत्थानको शक्ति प्रशस्त मात्रामा एभाइलेबल गराउनु भएको छ। हालेलुया। प्रिय हो, हामी येशू ख्रीष्टको उद्धारको कामलाई मराए, गराए, बौरी उठालाई हामी जान्दछौँ। तर आज संसारले धेरै मात्रामा येशू ख्रीष्ट आएको कुरालाई, क्रिसमसलाई भव्यसँग मनाउँछ, गुड फ्राइडे पनि मनाउँछ, रिजरेक्सन पनि मनाउँछ, तर रिजरेक्सन पावर चाहिँ मनाउँदैन प्रिय। तर तपाईँ र म चाहिँ परमेश्वरको पुनरुत्थानको शक्तिलाई मनाउने व्यक्तिहरू हौँ। बुझ्दै हुनुहुन्छ? म यो तपाईँलाई भन्न चाहन्छु कि हामी कहिले कहाँ चाहिँ छ त तपाईँले भन्नुहुन्छ होला, हामीसँग त्यो पुनरुत्थानको शक्ति कहाँ चाहिँ छ त तपाईँ भन्नुहुन्छ होला। बाइबलले भन्छ एक समयमा हामी पापमा मरेका थियौँ, हाम्रो आत्मा चाहिँ मरेको अवस्था थियो। तर जुन दिन हामीले येशूलाई उद्धारकर्ता मुक्तिदाता भनेर विश्वास गऱ्यौँ, हृदयमा मुखले स्वीकार गऱ्यौँ, हाम्रो आत्मालाई उहाँले पुनरुत्थान गर्नुभयो। यो रोमी 6 अध्यायले त्यही भन्छ, बप्तिस्माले त्यही देखाउँछ कि हामी ख्रीष्टसँगै मर्यौँ, ख्रीष्टसँगै गाड्यौँ, अनि तेस्रो दिनमा फेरि पनि बौरी उठ्ने हिसाबले मरेकोबाट हामी बौरी उठायौँ भनेर बप्तिस्माले देखाउँदा चाहिँ यसैले बप्तिस्मा लिनु आवश्यक छ। बुझ्दै हुनुहुन्छ? त्यो एउटा प्रतीक हो, एउटा चिन्ह हो, एउटा साइन हो कि हामी येशू ख्रीष्ट सँगसँगै मरेका छौँ, गाडिएका छौँ अनि येशू ख्रीष्ट सँगसँगै बौरी उठेका छौँ। त्यसैले आज तपाईँ र मेरो जीवनमा पुनरुत्थानको शक्ति छ। आमेन। म यो भन्न चाहन्छु कि प्रिय हो, आज पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा काम गर्दछ। पुनरुत्थानको शक्ति तपाईँ र मेरो जीवनमा परमेश्वरले दिनुभएको छ। पुनरुत्थानको शक्ति नभएको भएदेखि तपाईँले येशूलाई विश्वास गर्न सक्नुहुने नै थिएन है। येशूलाई उद्धारकर्ता र मुक्तिदाता भनेर स्वीकार गर्नु सक्नुहुने नै थिएन। म एकचोटि मेरो आत्मिक अवस्थामा म मरेको थिएँ, मलाई लाग्छ मैले प्रभु येशूलाई हिजो पनि मैले बाँड्दै थिएँ प्रार्थनामा। अनि हाम्रो प्रार्थना यो छ प्रिय, आज तपाईँको जीवनमा थुप्रै कुराहरू मरिरहेको होला, तपाईँको आशाहरू मरेको होला, तपाईँको सपनाहरू मरेको होला, तपाईँको दर्शन मरेको होला, तपाईँको सफलता भन्ने कुराको आशा पनि मरेको होला, तपाईँको चङ्गाई भन्ने कुराको आशा र विश्वास पनि मरेको होला। तर आज येशू ख्रीष्टको पुनरुत्थानको शक्तिले तपाईँलाई फेरि पनि बौरी उठाउनुहुनेछ। बुझ्दै हुनुहुन्छ यो कुरो कि तपाईँसँग पुनरुत्थानको शक्ति छ।
1993को कुरा हो, मैले येशू ख्रीष्टलाई विश्वास गरेँ, ग्रहण गरेँ। अनि जुन मण्डलीमा म जान्थेँ, त्यो मण्डली आज हामीले यस्तो पवित्र आत्माको दान प्रदान, पवित्र आत्माको शक्तिको कुराहरू, चर्चाको कुरा हामी सुन्न पाउँदैनथ्यौँ। शिक्षा त परे राखौँ, हामी सुन्न पाउँदैनथ्यौँ। अनि भन्दा पनि म आफै ब्याकस्लाइड भएँ। प्रभुलाई त इन्कारिनँ, तर मैले परमेश्वरलाई पनि विश्वास गरिनँ, म यो भन्छु। अनि मेरो विश्वास चाहिँ मरेको थियो, मरेको थियो। त्यहाँदेखि 1997को जुलाई अगस्ततिर म र मेरो परिवार, हामी तिनजना चाहिँ हामी नेपालबाट इन्डियामा आयौँ। अनि त्यहाँनिर रहँदा बस्दा हामी ट्रेनिङमा जाने मौका पाएँ मैले। अनि म ट्रेनिङमा जाँदाखेरि चाहिँ मैले एउटा कुरो अनुभव गरेँ कि मेरो मरेको विश्वासलाई परमेश्वरले फेरि पनि उहाँको वचन सुनाइद्वारा फेरि पनि पुनरुत्थान गर्नुभयो। बुझ्दै हुनुहुन्छ? आज सायद तपाईँको भित्रबाटको त्यो विश्वासलाई तपाईँले मरेको देख्नुहुन्छ होला। सायद तपाईँको भित्रबाटको आशालाई तपाईँले मरेको देख्नुहुन्छ होला। सायद तपाईँ भित्रको त्यो कलाहरूलाई मरेको देख्नुहुन्छ होला। तपाईँको परमेश्वरसँगको सम्बन्ध, त्यो पहिलो प्रेम मरेको देख्नुहुन्छ होला। तर आज यो पुनरुत्थानको सिजनमा परमेश्वरले तपाईँ र मेरो जीवनको मरेको कुराहरूलाई उहाँले फेरि बौरी उठाउँदै हुनुहुन्छ। तपाईँ र म आज विश्वास गरौँ र स्वीकार गरौँ। प्रिय, म यो भन्न चाहन्छु, इमानुएल इन्टरनेसनल चर्चमा फेरि नयाँ कुरो हुन लागेको छ, फेरि नयाँ जागृति आउँदैछ। फेरि इमानुएल इन्टरनेसनल चर्चमा पश्चातापको जागृति आउँदैछ, सुधार र फेरि पनि रेस्टोरेसन भन्ने कुरा आउँदैछ, किनकि पुनरुत्थानको शक्तिले हाम्रो जीवनमा काम गरिरहेको छ। प्रिय हो, आज हामी हार खाँदैनौँ। किन खाँदैनौँ भन्दाखेरि चाहिँ मृत्युको शक्तिलाई चाहिँ येशू ख्रीष्टले अन्त गरेर पुनरुत्थानको शक्तिलाई धारण गर्नु तपाईँ र मलाई दिनुभएको छ। शैतानले सुन्न नचाहेको कुरो चाहिँ के हो भन्दाखेरि, येशू मारिनुभयो भन्दाखेरि पनि त्यति फरक पर्दैन। येशू गाडिनु भयो भन्दाखेरि नै शैतानलाई त्यति फरक पर्दैन। येशू बौरी उठ्नुभयो भन्ने बित्तिकै शैतान चाहिँ मूर्छा पर्छ, मूर्छा पर्छ। किन भन्नुहोस् त? बाइबलले भन्छ कि यदि येशू चाहिँ मरेकोबाट बौरी उठ्थ्यो या उठ्छ भनेर जानेको भए शैतानले मार्न दिने नै थिएन। सकेभर जोगाएर राख्ने थियो। यताबाट ए मार्छ कि, उताबाट ए मार्छ कि येशूलाई भन्दै जोगाउँदै राख्थ्यो। तर शैतानलाई थाहा थिएन कि येशू ख्रीष्ट मरेकोबाट बौरी उठ्नेछ, अनि जसरी उहाँ बौरी उठ्नुभयो, अरूलाई पनि जीवन दिनेछ भनेर शैतानलाई थाहा थिएन। प्रिय, यसले आज तपाईँलाई म भन्न चाहन्छु, तपाईँको जीवनमा पनि शैतानले यो पुनरुत्थानको शक्ति चाहिँ यो विश्वासीलाई थाहा नहोस् है भनिरहेको छ। शैतानले लुकाइराख्न चाहेको छ, पत्यार लाग्न चाहेको दिएको छैन तपाईँलाई। तर प्रिय हो, पुनरुत्थानको शक्ति छ। येशूलाई मरेकोबाट पुनरुत्थान गर्नुभएको हो। अनि जुन आत्माले, जुन पवित्र आत्माले, जुन पुनरुत्थानको शक्तिले येशूलाई मरेको अवस्थाबाट बौरी उठाउनुभयो, त्यो आत्माले, त्यो पुनरुत्थानको शक्तिले नै आज तपाईँ र मेरो जीवनमा भएको लक्ष्यहरू, उहाँको बोलावटहरू, उहाँको दर्शनहरूलाई उहाँले फेरि पुनरुत्थान गराउनुहुनेछ। तपाईँ एक्साइटेड हुनुहुन्न है? तपाईँको भित्रभित्र म यो भन्न चाहन्छु, मेरो गएको हप्तादेखिको प्रार्थना यही छ, प्रभु, मेरो जीवनमा मैले थुप्रै कुराहरू मरेको देखेको छु, म किन ढाँट्नु? तपाईँले देखिराख्नु भएको छ, म जस्तो छु तपाईँले देखिराख्नु भएको छु। म सेतो पास्टर भएर हुँदैन, भित्रमा कालो काम गरिरहेको छु, तपाईँले देखिराख्नु भएको छ। तर म एउटा कुरो चाहिँ मैले भनेको छु परमेश्वरसँग कि प्रभु, मेरो जीवनमा भएको हरेक कुरो जो मरिरहेको छ, त्यसलाई चाहिँ यो हप्ताको प्रार्थनामा चाहिँ मलाई बौरी उठाउनुहोस्। मरेको अवस्थामा भएको मेरो आशाहरू, मेरो दर्शनहरू, मेरो लक्ष्यहरू, मेरो सफलताहरू, हरेक सबभन्दा पहिला येशू ख्रीष्टसँगको पहिलो प्रेमलाई बौरी उठाउनुहोस् भनेको छु। तपाईँ के प्रार्थना गर्नुहुन्छ आज यो पुनरुत्थानको समयमा, यो रिजरेक्सन डेमा तपाईँले के चाहिँ, तपाईँको जीवनको के कुरो चाहिँ पुनरुत्थान होस् भन्ने चाहनुहुन्छ? तपाईँको सपना है, तपाईँको सफलता, तपाईँको आशिष, तपाईँको पढाइमा जुन सफलता, तपाईँको जीवनमा एउटा फ्रुटफुलनेस। म यतिसम्म तपाईँलाई प्रोफेसाइ गर्दछु, आज तपाईँले यदि पुनरुत्थानको शक्तिमा विश्वास गर्दै हुनुहुन्छ भने तपाईँको गर्भको इन्फर्टिलिटीलाई पनि पुनरुत्थान गर्दै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? तपाईँले हात हालेको कामको जति पनि जो अफलदायकपना, अनफ्रुटफुलनेस भन्छ नि है, फल नलाग्ने कुरामा फेरि परमेश्वरले उहाँको पुनरुत्थानको शक्तिद्वारा पुनरुत्थान गर्दै हुनुहुन्छ।
तपाईँको जीवनमा तपाईँले आशा हराइराख्नु भएको होला, म जाति हुनै सक्दिनँ, खोइ यत्रो भयो मैले प्रार्थना गरेको। आज तपाईँले पुनरुत्थानको शक्तिलाई थाहा पाएर तपाईँको फेरि पनि त्यो चङ्गाइको शक्तिलाई परमेश्वरले पुनरुत्थान गराउँदै हुनुहुन्छ। बुझ्दै हुनुहुन्छ? प्रिय, आज म तपाईँलाई प्रार्थनामा डोर्याउन चाहन्छु। 5 मिनटको लागि हामी प्रार्थनामा जाउँ।